अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको एकदमै लर्को लागिरहेको अवस्था छ होइन।
हजुर
यसलाई चाहिँ मैले यसरी बुझेको छु भने अवसर नपाएर मात्र चाहिँ नि आउनुभन्दा पनि धेरै साथीहरू विभिन्न पार्टीमा अहिले पनि एउटा परिवर्तनगामी साथीहरू छन्, परिवर्तनको सोच बोकेर अगाडि बढिरहेका साथीहरू छन् होइन। तर त्यस्ता साँच्चीकै परिवर्तन चाहने, साँच्चीकै देश बनाउने हुटहुटी भएका साथीहरू अन्य पार्टीमा नभएका होइनन्। तर त्यस्ता साथीहरूलाई के छ भने त्यो पार्टीले दिनुपर्ने वास्तविक जुन प्रकारको हाम्रो पार्टीमा विधिमा जान्नेलाई छान्ने प्रकारको विधि छ, त्यहाँ त्यो प्रकारको नभएको कारणले गर्दाखेरि र जुन नेताहरूको अगाडि पछाडि मात्र जान सक्यो या जुन प्रकारले भनौँ न नेताहरूको चाकरी गर्न सक्ने, चाप्लुसी गर्न सक्ने, आफन्तवाद, नातावाद, कृपावाद वा आफ्नो नजिकको मान्छेलाई पनि अगाडि बढाउने जुन प्रकारको प्रवृत्ति हाबी भयो, त्यो प्रवृत्तिका विरुद्ध पनि उहाँहरू हुनुहुन्छ होला।
हजुर
तर अहिले चाहिँ के छ भने रासपामा चाहिँ निस्वार्थ हिसाबले आउनु भएको छ, त्यस्तो कुनै बार्गेनिङ गरेर आएको छैनन्। विभिन्न ठाउँबाट विभिन्न साथीहरू प्रवेश गर्दैछन्, यसलाई हामीले सकारात्मक रूपमा बुझेका छौँ। देश परिवर्तन गर्ने एउटा चाहिने हुटुटु बोकेर आउने साथीहरूलाई रासपाले हमेसा स्वागत गरिरहेको अवस्था छ।
हजुर। भोजराजजी, जस्तै रविको थुना मुक्त पछाडि झन् यो चिसो मौसममा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको लहर चाहिँ निकै तातिएको छ। यो तातिएको लहरले चाहिँ फागुन 21 को निर्वाचनमा पुरानाहरूलाई चाहिँ सदाको लागि विदाई गर्छ या पुरानाहरू फेरि दोहोरिन्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जुन जनमत अपेक्षा गरे अनुसार आउँछ या आउँदैन, के हुन सक्छ, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
एकदमै अब पुराना पार्टीहरूको विदाई हुने समय आइसकेको छ। पुराना पार्टीहरूको विदाई हुन्छ नै अबको निर्वाचनमा।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनेमा दुई मतै छैन होइन। जुन प्रकारले एक प्रकारले आम जनताले रुचाइदिइरहेको छ, जुन प्रकारको रासपाप्रतिको जुन क्रेज देखिएको छ वा जुन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन आम नागरिकको एउटा जुन विश्वास देखिएको छ, त्यसले गर्दाखेरि अब आउने निर्वाचनमा रासपाले एकदमै भारी सिटका साथ विजय हासिल गर्छ, बहुमत ल्याउँछ र अन्य पार्टीहरूको चाहिँ नि अब यिनीहरूले गर्दा नै रासपाको जन्म भएको, यिनीहरूले पहिले राम्रो काम गरिदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म सायद हुन्थेन होला। त्यही भएको कारणले गर्दाखेरि अब यी पार्टीहरूको विदाई गरेर नयाँ वैकल्पिक पार्टी चाहिँ आउँछ, यसमा ढुक्क हुनुहोला।
जस्तै रासपाप्रति मानिसहरूको आकर्षण हो कि रविको क्रेजप्रति आकर्षण हो? आज व्यक्तिका कारण चाहिँ प्रभावित हुने जुन प्रवृत्ति पनि छ। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्ति त हो, तर त्यसको अहिलेसम्मका खास कमान्डरको रूपमा देखिएका नै रवि हुन् र रविप्रतिको एउटा क्रेज हो अर्थात् रासपाप्रतिको एउटा भरोसा हो, के चाहिँ हो, के लाग्छ यहाँलाई?
एकदमै यो कुरालाई यसरी बुझ्नु पर्यो कि अहिलेको लागि तत्कालीन समयमा भनेको रासपा भनेको रवि हो, रवि भनेको रासपा हो भनेर बुझ्दा पनि हुन्छ होइन।
हजुर
रवि लामिछाने हाम्रो पार्टी सभापतिको जुन प्रकारको क्रेज छ, त्यो पनि एउटा चाहिने क्रेज जुन छ त्यसले पनि मतलब रासपालाई मजबुत गरेको छ। र जुन प्रकारको हामी एउटा चाहिने फरक हुनुपर्छ है, अरूभन्दा फरक गर्नुपर्छ है, अब विकल्प रोज्नुपर्छ भन्ने प्रकारको जुन भावना छ, रवि अब एउटा व्यक्ति होइन, रवि चाहिँ एउटा विचार भइसकेको अवस्था छ होइन। र त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ एकजना व्यक्तिमा भन्दा पनि रवि विचारको समर्थन गरेर होइन, जुन प्रकारको हाम्रो पार्टी सभापतिजीको आफ्नै मतलब विगतमा उहाँले गरेका कामहरू पत्रकारिता सेक्टरमा हुँदाखेरि भनौँ होइन, या राजनीतिमा आउनुभन्दा पहिले उहाँले गरेका समाजप्रति गरेको योगदान र त्यो कामलाई त्यो जनताले मूल्याङ्कन गरेर जुन प्रकारको एउटा माया पाइरहेको छ, त्यो चाहिँ रासपा रवि भन्दा पनि हाम्रो चाहिने विकल्प र एक प्रकारको हाम्रो पार्टी सभापतिको पनि यसमा महत्त्वपूर्ण सबभन्दा ठुलो भूमिका नै छ।
हजुर। जस्तै हरेक पार्टीमा अझ लोकतन्त्रमा चाहिँ विचार प्रधान हुन्छ, विधि प्रधान हुन्छ, व्यक्ति गौण हुन्छ, विचारले जहिले पनि त्यहाँ निर्देशित गर्छ होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा नि अब सबै कुरो रवि नै हो भनेर रविलाई नै यति धेरै देवत्वकरण गर्यो भने भोलि रविमा पनि ओली प्रवृत्ति नआउला भन्न त सकिन्न नि जोशीजी। यतातिर पनि यहाँहरूले कति चाहिँ ध्यान दिनुभएको छ?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हाम्रोमा के छ भने हामी विधिको शासनमा अडिग छौँ। हाम्रोमा right to reject, right to recall भनेको छ। हाम्रोमा दुईचोटि मात्र कार्यकाली भूमिकामा बस्न पाउने भनेको छ। जस्तै समानुपातिक प्रणालीमा पनि अहिले आएको छ, समानुपातिक प्रणालीमा पनि एकचोटि मात्र समानुपातिक प्रणालीमा जान पाउने भनेको छ।
हजुर
हाम्रोमा स्पष्ट निर्देशित छन्, कुनै पनि व्यक्ति निरङ्कुश हुन पाउँदैन, त्यो सिस्टमै छैन, त्यो व्यवस्था नै छैन होइन। त्यो व्यवस्था, त्यो सिस्टमै नभएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो पार्टी सभापतिजीले त्यस्तो प्रकारको व्यवहार आचरण देखाउनु हुन्न। त्यसमा हामी विश्वस्त छौँ, ढुक्क छौँ। किन भनेपछि उहाँले आफैले दुई कार्यकालभन्दा पार्टी सभापति हुँदैन भनेर विधानमा लेखिसकेको अवस्था छ। हाम्रो जुन प्रकारको छ एउटा सिस्टम छ, right to recall right to reject भनेको छ भनेपछि बिचमै पनि हामी मतलब रिकल गर्न सक्छौँ। जनताको जनभावना अनुरूप जुन काम गर्ने भनेर हाम्रो सांसदहरू जान्छन् त्यो अनुरूप काम गर्न सकेन भने हामीले फिर्ता ल्याउन सक्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। भनेपछि हामी जुन हिसाबमा गइरहेका छौँ, जुन विधिमा गइरहेका छौँ, जुन पद्धतिमा चलिरहेका छौँ, त्यो पद्धति अनुसार कुनै पनि व्यक्ति निरङ्कुश र तानाशाही हुन सक्दैन र यस्तै कुनै त्यस्तो मनस्थितिले आउँछ भने त्यो रास्वपा हुन सक्दैन।
हजुर
त्यसमा चाहिँ हामीले विश्वस्त हुन जरुरी छ।
हजुर, जस्तै जोशीजी, यहाँको पार्टीमा जसरी मानिसहरू चाहिँ लर्को लागिरहेका छन्, खास गरी कुन पार्टीबाट एमाले र काङ्ग्रेस माओवादीमा अलिकति औसतमा हेर्दाखेरि कुन दल चाहिँ छोडेर आउनेहरूको धेरै चाहिँ सङ्ख्या छ यहाँको पार्टीमा औसतमा हेर्दाखेरि?
होइन, सङ्ख्यात्मक रूपमा हेर्दाखेरि अब सबै पार्टीबाट आइरहेको अवस्था छ होइन। सबभन्दा बढी अब चाहिँ काङ्ग्रेस र एमालेबाट आइरहेको अवस्था छ होइन। र यसमा के छ भनेपछि थुप्रै यी तीनवटै पार्टीहरूबाट जुन प्रकारको एउटा परिवर्तन चाहने, देश बनाउने हुटहुटी भएका, निस्वार्थ हिसाबले काम गरिरहेका व्यक्तिहरू र जुन प्रकारको एउटा चाहिँ परिवर्तन चाहने, देश बनेको देख्न चाहने परिवर्तनकामी युवाहरू हरेक पार्टीबाट आउँदैछन्। हामी उहाँलाई भव्य रूपले स्वागत गरिरहेका पनि छौँ।
हजुर, जस्तै अब फागुन 21 मा निर्वाचन हुन्छ कि भन्ने अझै पनि झिनो आशा छ, तथापि अब निर्वाचनको मिति पनि सर्न सक्ला। अब राष्ट्रिय राजनीति कसरी बढ्छ त्यो एउटा पाटो भयो। तर अबको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा हिजो चौथो दल थियो भने अब कहाँसम्म पुग्ला, यसको लक्ष्य चाहिँ कहाँसम्म हो? अब सकेसम्म बहुमतै होला। यदि बहुमत हुने स्थिति चाहिँ हाम्रो निर्वाचन प्रणालीले चाहिँ त्यो धेरै बाधाहरू सिर्जना गरिरहेको छ। तथापि चाहिँ रास्वपा अब कुन शक्तिको रूपमा चाहिँ उदय होला अर्थात् स्थापित होला, के आङ्कलन कसरी गर्नुभएको छ?
रास्वपा वैकल्पिक शक्ति थियो, तर रास्वपा अहिले प्रमुख शक्ति भइसकेको छ।
हजुर
प्रमुख शक्ति के मानेमा भइसकेको छ भने अन्य दलहरूका सबै नेताहरू भागिसके, तीनवटा हामीभन्दा अगाडिका दलका सबै भागिसक्यो भने चौथो दल त आफै पहिलो दल भइहाल्यो नि, अहिले नै भइहाल्यो भनौँ। अब निर्वाचन भइरहेको अवस्थामा छ भनेपछि निर्वाचन हुन्छ, यसमा हामी ढुक्क छौँ, विश्वस्त छौँ होइन। र निर्वाचन भइसकेपछि रास्वपा प्रमुख शक्ति बन्छ देशको, यसलाई कसैले रोक्न सक्दैन। जुन प्रकारको जनताको विश्वास, जुन प्रकारको आम नागरिकको एउटा चाहिने आशा र जुन प्रकारको परिवर्तनको चाहना छ, त्यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख शक्ति बन्नेमा हामी ढुक्क छौँ, विश्वस्त छौँ।
हजुर, अब जस्तै रास्वपाले चाहिँ यतिखेर खास गरी पुराना दलहरूको चाहिँ कार्यशैली, उनीहरूको व्यवहार र आचरणको जुन असन्तुष्टिका कारण नै यति बेला पार्टीप्रतिको आकर्षण बढिरहेको छ होइन। अहिलेको लहर हेऱ्यो भने 2064 सालमा माओवादीमा जे जस्तो लहर देखिन्थ्यो यति बेला रास्वपामा लगभग त्यस्तै त्यस्तै खालको छ। तर माओवादीले त्यो जनमतलाई चाहिँ टिकाउन सकेन। रास्वपामा पनि भोलि त्यो स्थिति नआउला भन्न सकिन्न। जनताले चाहिँ सुनिश्चित हुने आधार चाहिँ के छन्? यहाँहरूले चाहिँ जनतालाई के भनेर विश्वस्त हुने अवस्था बनाउन सक्नुहुन्छ?
होइन, विश्वस्त हुने अवस्था र विश्वस्त हुने आधार भनेको मैले अघि पनि भनिसकेँ, हामी चाहिँ नि एउटा पद्धतिमा चलिरहेका छौँ। अहिलेसम्मको पार्टीहरूप्रति वितृष्णा आउनुको कारण भनेको नै उहाँहरू एउटा सिस्टम र पद्धतिमा चल्न सक्नु भएन, आफू अनुकूल विधान बनाउनु भयो, आफू अनुकूल व्यक्तिहरूलाई पार्टीलाई भर्ती केन्द्र गर्नुभयो, सबैलाई आफन्तवाद, नातावाद, कृपावादमा सीमित राख्नुभयो। तपाईँ एक प्रकारले अहिलेको अभ्यास हेर्न सक्नुहुन्छ, हाम्रो समानुपातिक निर्वाचन प्रणालीमा पनि हामी प्राइमरी इलेक्सन गरिरहेका छौँ, विभिन्न प्रकारको छनौट प्रक्रियाहरू गरिरहेका छौँ। अन्य पार्टीहरूमा के हुन्थ्यो त भन्दाखेरि आफ्नो नजिकको कार्यकर्ता या आफ्नो नातावादमा होइन यस्तो प्रकारको मान्छेहरूलाई तानेर ल्याउने प्रवृत्ति थियो होइन। हामी केही न केही फरक गर्न खोजिरहेका छौँ होइन। हामीले भनिसकेका छौँ कि एक कार्यकालभन्दा बढी समानुपातिक हुँदैन र अर्को कुरा दुई सभापति या कुनै पनि पदाधिकारी दुई कार्यकालभन्दा बढी बस्नु पाउँदैन। किनभने सक्षम व्यक्ति अझ आओस्, अरूलाई पनि चान्स दिनुपर्छ, अरूलाई पनि मौका दिनुपर्छ, सक्षम व्यक्ति आउनुपर्छ। एकैले मतलब कुर्सीमा बसिराख्यो भने भोलि त्यो निरङ्कुश हुन पनि सक्छ होइन। भोलि चाहिँ नि अन्य पार्टी जस्तै प्रवृत्ति हाम्रो पनि रहन्छ भन्ने हिसाबले हामीले एउटा पद्धति बनाइसकेका छौँ, हामीले एउटा सिस्टम निर्माण गरिसकेका छौँ र त्यो सिस्टममा बसेर कुनै पनि व्यक्तिले मतलब हामी पुरानो दल जस्तो त्यो सिस्टममा बसेर हुन सक्ने अवस्था नै छैन होइन। त्यो सिस्टममा हामी जान्छौँ, त्यसमा चाहिँ नि सबैले विश्वसन र हाम्रो जुन प्रकारको एउटा विधि छ, विधान छ होइन, त्यसमा चाहिँ नि आम जनताले अब त्यो हुन्न भन्नेमा ढुक्क छन्। त्यो हामी गर्दा पनि गर्दैनौँ, हामी चाहिँ एउटा सिस्टममै जाने हो।
हजुर जोशीजी, जस्तै अन्य दलहरूको पनि विधि विधान त लोकतान्त्रिक छ नि, त्यहाँ पनि धेरै मापदण्डहरू बनाइएको छ, निकै सुन्दर सुन्दर कुराहरू लेखिएको छ, तर लेख्ने कुरा भन्ने कुरा र व्यवहारमा देखाउने कुरा धेरै अन्तर हुँदो रहेछ के।
ढुक्क हुँदैन।
तर जब सत्तामा गइसकेपछि ती विधि थिति सबै च्याचुत पारेर आफ्नो मनलाग्दी गर्ने चाहिँ नेपाली शासकहरूको प्रवृत्ति छ क्या। भोलि रास्वपा पनि सत्ताको धुरीमा पुग्यो भने त्यस्तै गर्दैन भनेर चाहिँ भन्ने आधार चाहिँ जनतालाई के दिन सक्नुहुन्छ?
त्यही त मैले भनिसकेँ होइन, रास्वपाले त्यहाँ गएर यो प्रकारको गतिविधिहरू गर्दैनन् भन्ने आधारहरू स्पष्ट रूपमा हामीले के भनिसकेका छौँ भने सबभन्दा ठुलो आधार भनेको यदि अहिले हामी जनतामाझ जुन बाचा गर्छौँ त्यो बाचा हामी भनेको समयमा पुरा गर्दैनौँ भने राइट टु रिकल, त्यस्तो व्यक्तिलाई हामी रिकल गर्ने होइन र जनतामाझै अझ पठाउने भन्ने प्रकारको पनि हाम्रो मतलब विधि छ कि होइन। Right to reject, right to recall भने त्यही हो। हामी चाहिँ नि अरू है जे भयो जस्तो भयो भन्यो, अहिलेको अवस्थामा के छ भने चुनावी के के काम त चुनावी समयमा अहिले हामीले काम गरिहाल्यो भने पछि के एजेन्डा लगाउँला होइन, पछि के भनौँला भन्ने प्रकारले पनि विकास निर्माणका कामहरूमा अल्पत्र पारिरहेको अवस्था छ। विकास निर्माणका थुप्रै ठाउँमा पुलहरूका समस्या, मानव सडकहरूका विभिन्न समस्याहरू के छ भने अहिले चाहिँ हामी त्यहाँ जाउँ, चुनावको समयमा चिल्ला गफानौँ, ठुल्ठुला केबल कारका या ठुल्ठुला भाषण, पानी रेल, पानी जहाज रेलका कुराहरू गरौँ होइन, र अहिले चाहिँ नि भोलिको दिनमा त्यो कामहरू हामीले गरिहाल्यौँ भने पनि, सम्भव हुने काम पनि हामीले गरिहाल्यौँ भने फेरि अर्को चुनावमा हामीलाई लग्नलाई एजेन्डा के हुन्छ भनेर जनतालाई एउटा चाहिँ गुमराहमा राखेको, अन्धविश्वासमा राखेको कुरा चाहिँ छ होइन। तर त्यही भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुनसुकै उम्मेदवारले पनि नसकिने नचाहिने गफ गर्दैन।
हजुर।
धेरै भाषणमा हामी विश्वास गर्दैनौँ, हामी काममा विश्वास गर्छौँ, काम गरेर देखाउँछौँ। डेलिभरीका कुराहरू हुन्छन्, डेलिभरीका कुराहरू हामी गर्छौँ। जुन कुरा हामी बोलीमा होइन व्यवहारमा परिवर्तन गरेर देखाउँछौँ र त्यस मानेमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तै निस्कन्छ कि भन्ने कसैमा मतलब शङ्का छ भने त्यो शङ्का त्याग दिँदा हुन्छ। हामी त्यस्तो गर्दैनौँ, त्यस्तो हुन पनि दिँदैन, त्यो एउटा पद्धतिमा हामी जान्छौँ।